Hello hello hello, good morning साथीहरू, welcome back to my YouTube channel हैन। फेरि पनि स्वागत छ। आज शुभ बिहानी 2082 साल वैशाख महिनाको 1 गते आज। अब तपाईहरुलाई पनि हैन नयाँ वर्षले फलिफाप होस्, उन्नति प्रगति हुँदै जाओस्, प्रगतिको पाइलाहरू अगाडि बढ्दै जाउन्। त्यही अब आफू चाहिँ ड्युटीतिर लाग्नु पर्यो, मेरो पनि प्रगतिको पाइला चाल्नै पर्यो हैन। आज भोजमा बोलाखान अरे मलाई विशेष निम्तो। के हो असो त प्रमुख अतिथि होइन त मलाई, प्रमुख अतिथि होइन त मलाई, विशेष अतिथि रहेछ, प्रमुख अतिथि रहन्छ, विशेष अतिथिको रूपमा मलाई फेरि माथिबाट बोलाएको छ अरे, निम्तो छ अरे होइन।
विशेष अतिथि।
अब त्यहाँ पुगिन्छ कि के हुन्छ, पहिला जे होस् आफ्नो लुते ड्युटी त धान्नै पर्यो। अब लुते ड्युटीमा नि फेरि समस्या छ।
आफ्नो बारेमा नभन्नु, झ्याउलाउँदो कुरो
अब न्यु इयर उताबाट भन्छ न्यु इयरमा जाँड खाएर मापसे गरेर कोही हिँड्न सक्छ, त्यहाँ हेर्ने ड्युटीमा नेग्लिजेन्स नगर्ने भनेर उताबाट आदेश, यताबाट समाम भन्यो भने फेरि न्यु इयरमा नि के हो यस्तो, न्यु इयरमा त छुट हुनु पर्यो भन्ने फेरि यताको गुनासो, न्यु इयर पनि यस्तो दुःख दिने मान्छेलाई अरू दिन के गर्छ भन्छन् फेरि। आफ्नो आफ्नो ठाउँमा फेरि आफू आफूलाई गाह्रो। जे होस् अब सबै दुवैतिर त मिलाउनु त पर्यो, ड्युटी पनि धान्न पर्यो, उता पनि जान पर्यो। अब खाने ठाउँको निम्तोमा फेरि खाने ठाउँमा अन्त बोलायो त जानुहुन्थेन, खाने ठाउँमा बोलाएपछि त्यहाँ पनि जानै पर्ने होला। खाने ठाउँ अन्त त नगए नि हुन्छ, खाने ठाउँ त्यो पनि मासु खाने ठाउँमा जानै पर्यो। ल अब के के हुन्छ हेर्दै जाउँ। अब पहिला चाहिँ duty, first of all duty. अब ड्युटीबाट नि आइयो, अब टक्क माथि गइन्छ खानालाई। अनि ड्युटी नि अब कति भयो, 6:30 भइसक्यो। अब ड्युटी अफ गरेर आएको, अब माथि गइन्छ, त्यहाँबाट एकछिन यसो गीतबात गरिन्छ र फेरि ट्याक्क झरिन्छ। मेरो गीतबात चाहिँ हेर्दै गर्नु साथीहरू, म देखाउने छु। अब गाउँ गएपछि मात्र भिडियो सुरु हुन्छ है त। अब ठ्याक्कै 7 बजिसक्यो होइन, गाउँमा फाइनल्ली आइपुग्यो। अब क्यामेरा क्वालिटी पनि कस्तो नराम्रो आएको, यो मौसमले पनि त्यस्तै होला, क्यामेरा एकदम घटेर आइरहेको छ क्वालिटी। झट्ट अहिले देख्दा पनि मजा आउन्न क्या अहिले फेरि। अनि अब आइपुग्यो, अझै खाने ठाउँ चाहिँ अलिक टाढा छ, म तपाईँहरूलाई एकछिनमा देखाइहालेँ है त। लु त्यहाँ खाने चाहिँ खासमा, तर अँधेरो चाहिँ अँधेरो भयो, मेरो क्यामेराले उज्यालो चाहिँ देखायो, यो किसिमको उज्यालो छैन, तर क्यामेरा क्वालिटी चाहिँ एकदम मस्ती घटेर आउँदो रहेछ। अँधेरो चाहिँ एकदम अँधेरै भएको छ है, तर किन हौ ऊ चाहिँ अलिक आमामा दिम्से जस्तो आउँदो रहेछ हौ। त्यहाँ हो जान्छ। हाम्रो अहिले रात परिसकेको अवस्था छ, दुई बिना झिलिमिली बत्ती बालिसके होइन। सर र हामी यस्तो देखिन्छ यहाँबाट चाहिँ, मेरो गाउँबाट चाहिँ यस्तो देखिन्छ, दुई पिउले चाहिँ बवाल देखिन्छ यहाँबाट। अब गइन्छ जेठुलाई लिएर फेरि सर खाना गइन्छ। म अनि कहाँ सन्चो छु त नि, गइसिनेको छ है हो कि, म नि कहाँ सन्चो छु त नि। ल माइजू नमस्ते। नमस्ते। ल हाम्रो गाउँबाट पनि मानुङ देखिन्छ, यो दुइटा ठ्याक्क बोलेको चाहिँ मानुङ हो। अब मेरो फेरि अब नजिकमा आउँछ, यो चाहिँ ठ्याक्कै मानुङ हो क्या। मामाको क्यामेराबाट हेरौँ त, बब्बाल आउँछ।
मेरो चाहिँ अलि ल खाने ठाउँमा अब लगभग आइपुग्यो, तर लाइन जोडे छैन रे। अब इलेक्ट्रिसियन चाहिँ म यो फेरि होइन। ल ह्याप्पी न्यु इयर। ल आर्थिक उन्नतिमा सबैको परिवर्तन भओस् होइन, तर बोली व्यवहारमा कसैको परिवर्तन नहोस्। जति धनी भयो भने बोल्नु हाँस्नु ठुलो नपल्टिनु। बोजै नमस्ते। हामी त खत्रै हो नि मान्छे त। ए तारा दिदीले टक्क मासु रोस्ट बनाउँदैछन्। ऊ पापड पनि छ यहाँ केटाकेटी। ल खोइ खोइ कहाँ हो म ऊ बनाउने कुरो जान्दैन है, मासु भात खान त जाने पो नजान्ने। त्यही लाइन आइसकेको अवस्था छ होइन। यहाँ चाहिँ डिजे सिस्टम जोड्ने टक्क हो, ढिकचिक ढिकचिक। अनि डान्स दिने होइन त केटा, के हो कुरा?
एकदम हजुर,
के छ तेरो भनाइ नयाँ वर्षको?
नयाँ वर्षको शुभकामना।
त्यति मात्रै हो, अलि लामो भन्नु यार।
नयाँ वर्षको शुभकामना सबैजनालाई।
ल नयाँ वर्षमा के के भन्नुपर्छ अरे बाबु? ल भन, नयाँ वर्षमा अब के के भन्नुपर्छ ल भन। नयाँ वर्षको शुभकामना तिमीले दिन पर्यो। देऊ त, देऊ न यार। ल यो वर्षभन्दा अर्को वर्ष धेरै मोबाइल हेर्न पाम, पब्जीमा म फर्स्ट मात्रै हुन पाम। यस फ्री फायरमा त्यही हो।
पब्जी खेल्दैन, फ्री फायर खेल्छ।
के हो के हो भन नि त यार। झन् झिलिमिली देखिँदैछ तर यहाँ उसले छेकेको छ। माथि जाँदा सही भन्ज्याङ जाने भएछौ भन्ने गानामा चाहिँ। ल ह्याप्पी न्यु इयर। आमा हो, Ram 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 Ram. Happy new year, happy new year. ल आमामा यत्रो मासु ज्याममै पारा आइन्छ नयाँ वर्षमा। ल भान्जी ठुलो ठुलो हाल है मासु। ल नयाँ वर्षमा खाँदै है। ल कस्तो हो भनिदिनु त, खाना कस्तो हो? मिठो
मिठो
ल भनिदिनुहोस्। तार दिदी कस्तो हो?
एकदम ठिक छ, एकदम ठिक छ।
गुड छ भाउजू?
हामी गाममा मान्छे थोरै भए पनि के अरे एकदम खाना चाहिँ राम्रो बनाएर अरू नराम्रो भने नि हामी राम्रो भने
मिठो छ।
होइन नि, मिठो छ।
ल केसी दिदीको भन्नु त के छ?
के भन्ने त,
एकदम ठिक छ। नयाँ वर्ष आइरहेको हुन्थ्यो जस्तो लाग्यो होला। अनि माइजूको भनिदिनु, नयाँ वर्ष आइरहेको हुन्थ्यो जस्तो लाग्यो कि नआए हुन्थ्यो जस्तो लाग्यो क्या? पहिले माइला पालो आउँछ, नबोल्नु न यहाँ एकछिन। ल हार भान्जी भनिदेऊ त कस्तो लाग्यो? ल
मिठो एकदम रमाइलो,
न्यु इयर सधैँ आइरहोस्।
पकाउन नि दुःख भयो, रमाइलो नि एकदम भइरह्यो।
सबैजना नहुँदा नरमाइलो।
जस न्यु इयर चाहिँ सधैँ आइरहेको हुन्थ्यो जस्तो भइरहेको नि त।
एकदमै।
ल केटाहरू के छ यो छ्याङको अवस्था कस्तो हो राजा?
एकदम मिठो, एकदम।
एकदम मिठो हो, रोस्टरसँग डुब्दै खाऊ। ल ल ल ल खाऊ खाऊ। न्यु इयर चाहिँ यसरी नै दिनकै भोलि पनि न्यु इयर भयो हुन्थ्यो जस्तो भएको होइन? मलाई पनि त्यस्तै भएको हुन त। बोजै हजुरलाई भए भएन, भोलि नि नयाँ वर्षै भयो हुन्थ्यो जस्तो भयो भएन? सधैँभरि सधैँभरि होइन अहिले, सधैँभरि नयाँ वर्ष मात्रै हुन पाए कस्तो हुन्थ्यो होला जस्तो भयो होइन? ल भज्जी भनिदिनुहोस्। सिया भान्जाले फेरि अब के के भन्ने होला भन्नु त।
नयाँ सालमा भन्नु न,
ल दिदी भन्नु।
सधैँ यसरी नै अझै कलेजो कलेजो तपाईँलाई त होइन, नयाँ वर्षमा चाहिँ कलेजो कलेजो मात्रै खान पाए अझै राम्रो हुन्थ्यो भन्ने। सुधार्न पऱ्यो आगमको नयाँ वर्षमा। ल नातिनी भान्जी ल भन त, कस्तो भयो नयाँ वर्ष, कस्तो लागिरह अरे?
राम्रो लागिरहेको।
राम्रो लागिरह। ल दिनेशलाई ल ह्याप्पी न्यु इयर भन्दै त बाउ,
हजुर,
ह्याप्पी न्यु इयर भन्दैन साना?
ह्याप्पी न्यु इयर है नेपालको अल फ्रेन्डहरूलाई है।
ह्याप्पी न्यु ल ल ल
मेरो यहाँ मात्र होइन कि होइन।
ल ठुल्बाले भनिदिनुहोस् नयाँ वर्षमा।
अब म यस
भयो,
2082 सालको उपलक्ष्यमा हाम्रो यस लक्ष्मीकाली आमा समूहबाट चाहिँ अनि हाम्रो के भनौँ नयाँ वर्षको एउटा
अवसर पारेर होइन,
अवसरमा चाहिँ हामी चाहिँ यति गरिएछ। हामी सानो धुरी भए पनि मन हाम्रो सानो छैन, हामी ठुलो मन छौँ हामी।
मन ठुलो छ, एकरूपता छ होइन, ल त्यसमा एकदम खुसी हुनुहुन्छ।
अनि हामी चाहिँ अझै पनि यसभन्दा बढी प्रगति गर्ने हाम्रो मेरो र हाम्रो आमा समूह सबै समूहबाट हामी एकजुट छौँ। यसभन्दा अझ बढी हाम्रो चाहिँ के अरे बढी विकास निर्माणको लागि प्रक्रिया बढाउनको लागि अग्रसर छु। म 65 वर्ष भए पनि अझै पनि म आफ्नो समाज आफ्नो गाउँ
हिँडिराख्नु भएको छ, सकि नसकी जे होस् गरिरहेछ होइन त।
हिँडिरहेको छु र गरेछ। अनि भोलि पनि यो गाउँमा चाहिँ गाउँ फर्क्यो, गाउँ फर्क्यो अभियान आउनु पऱ्यो कि, गाउँ फर्क्यो अभियान आउनु पऱ्यो कि।
ल ल ल ल एकदम ठिकै। गाउँ फर्क अभियान आउनु पऱ्यो होइन, गाउँमा जे सकेको गर्न पऱ्यो सबैले।
हजुर।
मामालाई कस्तो लागिरहेको छ नि मामा माइजूलाई भनिदिनुहोस्, नयाँ वर्ष कस्तो लाग्यो मामा माइजू? राम्रो रमाइलो भइरहेछ। यसरी नै सँगै बस्न पाए हुन्थ्यो भन्ने छ होइन। विदेशमा भए पनि यस्तो बस्यो भने सम्झना हुन्छ नि त होइन मामा?
हजुर, एकदम खुसी लाग्यो। हाम्रो आमा समूहले हगि यस्तो नयाँ साल मनाएको खण्डमा
मनाएर यसरी सँगै बस्ने अवसर जुटाएकोमा चाहिँ आमा समूहलाई मरिमरि धन्यवाद होइन त।
धन्यवाद।
ल तीर्थ दाईको ल लास्ट भनिदिनुहोस्, अब सकियो मेरो होइन। जस आमा समूहले गरिदिएकोमा एकदम खुसी छ नि तपाईँ नयाँ वर्ष मनाइदिएकोमा। ल ल लक्ष्मीकाली आमा समूहलाई मुरी मुरी धन्यवाद होइन। यसरी अवसर सम्पूर्णले मिलेर खाने एकरूपता भएर खान पाउने अवसर जुटाइदिनु भयो, अब त्यसको लागि धन्यवाद। मलाई झन् फ्रीमा पाएपछि मैले फेरि अब छोड्दिनँ, तर त्यस्तो पनि होइन, फेरि मेरो तेलै जान्छ केटा 200को त। ल अहिले यति नै, अहिले त्यति नै। ल बाई बाई। ल अनि ह्याप्पी न्यु इयर, सबैले राम्रोसँग मनाउनु होला।